नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले इटलीको लोककथा लिएर आएको छु। आशा छ तपाईलाई आजको यो कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजको लोककथातर्फ। लोककथा अनौठो उपहार। धेरै पहिले इटालीको जेनेभा सहरमा एन्टोनियो नाम गरेको एक व्यापारी बस्थ्यो। ऊ एक सच्चा र असल व्यापारी थियो, जो कसैलाई छल कपट गरेर आफूले फाइदा लिन खोज्दैन थियो। त्यतिबेला उसले व्यापारमा नराम्रो घाटा बेहोर्नु परिरहेको थियो। त्यसैले उसलाई एक दिन देश बाहिर भ्रमण गरेर आफ्नो व्यापार सम्बन्धी विभिन्न अवधारणाहरू बटुल्ने विचार गर्यो। केही दिनपछि एन्टोनियोले आफ्नो जहाजमा टन्न सामानहरू भर्यो र त्यसपछि व्यापारकै सिलसिलामा केही दुर्गम टापुहरूमा यात्रा गर्यो। उसले त्यस भ्रमणमा धेरै अनुभव बटुल्यो। भ्रमणकै क्रममा उसलाई सोच आयो कि ऊ अब यस्ता मसलाहरूको व्यापार गर्नेछ जसका माग इटालीमा धेरै हुनेछ। एन्टोनियो एउटा टापुबाट अर्को टापुको भ्रमण गरिरहेको थियो। केही टापुमा उसले आफ्नो मखमल बेचेर त्यसको सट्टा दालचिनी किन्यो त कुनै टापुमा युरोपेली पुतलीहरू बेचेर तिनीहरूको सट्टामा ल्वाङ किन्यो। उसले आफ्नो छालाको पेटी समेत बेचेर जायफल किनेको थियो। धेरै ठाउँहरू भ्रमण गरिसकेपछि एन्टोनियो अन्त्यमा एउटा टापुमा घुम्दै गर्दा त्यहाँका राजाले भोजनको लागि आफ्नो दरबारमा एन्टोनियोलाई निम्तो दिए। त्यहाँ गएर जब ऊ खाना खान बस्यो, एन्टोनियोले देख्यो कि केही सिपाहीहरू लट्ठी समातेर केही मार्न तयार भइरहेका थिए। कस्तो अचम्म, भोजन गर्ने समयमा यी सिपाहीहरूले के गर्दैछन्? उसले आश्चर्यका साथ सोध्यो। रातिको खाना पस्किने बेला एन्टोनियोले आफ्नो प्रश्नको उत्तर पायो। खानाको गन्धबाट आकर्षित भएर अचानक त्यहाँ दर्जनौं मुसाहरू जम्मा हुन थालेको देखेर एन्टोनियो छक्क पर्यो। एन्टोनियो त्यो देखेर दङ्ग परेर ती मुसाहरू तितरबितर फैलिएर दौडिरहेको हेरिरह्यो। त्यति धेरै मुसाहरू एकसाथ एन्टोनियोले कहिले पनि देखेको थिएन। दरबारमा तैनात लट्ठी लिएर बसेका सिपाहीहरूले ती मुसाहरूलाई त्यही लट्ठीले ड्याम ड्याम हिर्काउँदै भगाउन थालेका थिए। त्यो देखेर एन्टोनियो तर्सियो पनि। महाराज, के तपाईँको टापुमा बिरालाहरू छैनन्? यसरी सिपाहीहरू किन मुसा भगाउन राख्नु भएको छ? उसले डराउँदै राजालाई सोध्यो। एन्टोनियोको कुरा सुनेर राजाले अलमल्ल पर्दै भन्यो, बिरालाहरू? उसले बिरालोको बारेमा कहिल्यै सुनेको थिएन। त्यो के हो र? उसले अचम्म परेर सोध्यो। बिरालोहरू साना र प्यारा जनावर हुन् जसले शिकार गर्न मन पराउँछन्। उनीहरूलाई सबैभन्दा मनपर्ने कुरा भनेको मुसालाई खेद्नु र तिनीहरूलाई मारेर खानु हो। यस टापुलाई ती बिरालोहरूले मुसाबाट छुटकारा दिन सहयोग गर्न सक्छ, एन्टोनियोले जवाफ दियो। साँच्चै हो र? हामीले बिरालोहरू कहाँ पाउन सक्छौं? के तपाईँले केही बिरालोहरू हाम्रो लागि उपलब्ध गराउन सक्नुहुन्छ? म तिनीहरूको मूल्य तिर्न तयार छु, राजाले एन्टोनियोलाई सोधे। मलाई बिरालोहरूको लागि पैसा चाहिँदैन। हाम्रो जहाजमा धेरै बिरालोहरू छन्। तपाईँलाई केही दिन पाउँदा म पनि खुसी हुनेछु, एन्टोनियोले मुस्कुराउँदै भने। खानापछि एन्टोनियोले मुस्कुराउँदै भन्यो। खानापछि एन्टोनियो आफ्नो जहाजमा गएर चाँडै नै एक पोथी र एक भाले बिरालो लिएर फर्कियो। उसले ती बिरालाहरूलाई दरबारभित्र छाडिदियो। मुसाहरू ती बिरालोहरूलाई देखेर तुरुन्तै भोजन कक्षमा भागाभाग मचाउन थाले र बिरालोहरूले पनि तिनीहरूलाई देख्ने बित्तिकै झ्याप्प झ्याप्प समात्न थाले। त्यो अद्भुत दृश्य देखेर राजा खुब रमाए। अति उत्तम, यो त साह्रै अद्भुत र उपयोगी जनावर पो रहेछ त। हामीले मुसाबाट यति सजिलै छुटकारा पाउँछौं भनेर कल्पना पनि गरेका थिएनौं, राजाले प्रसन्न हुँदै भन्यो। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो साथी। लौ भन्नुहोस्, म हजुरलाई यसको बदलामा के दिन सक्छु? राजाले एन्टोनियोलाई सोध्यो। महाराज, यो त मैले मित्रताको लागि गरेको हुँ, यसको सट्टामा मलाई केही चाहिँदैन, एन्टोनियोले भन्यो। तर राजाले उसको कुरा मानेनन्। उनले एन्टोनियोको सामु बहुमूल्य पत्थर र चम्किलो रत्नहरूले भरिएको बाकस प्रस्तुत गरे। लौ, कृपया यो सानो उपहार हाम्रो तर्फबाट स्वीकार गर्नुहोस्, राजाले एन्टोनियोलाई अनुरोध गरे। यसको कुनै आवश्यकता छैन महाराज, एन्टोनियोले आपत्ति जनायो। तर राजाले उसको कुरा सुनेनन् र त्यो उपहार एन्टोनियोलाई जबरजस्ती थमाइदिए। एन्टोनियो, तपाईँले हामीलाई अमूल्य उपहार दिनुभएको छ।
हाम्रो टापुको सबैभन्दा ठूलो समस्याको समाधान दिनुभएको छ। यस टापुमा यति धेरै रत्नहरू छन् कि हामीले तिनीहरूको के गर्ने नै थाहा छैन। कृपया यी बहुमूल्य जनावरहरूको सट्टामा यो सानो उपहार स्वीकार्नुहोस्। अन्तत उसले राजाले दिएका उपहार स्वीकार गरे। राजाले दिएको उपहारको साथ एन्टोनियो जेनेभा फर्किए। उसले आफ्नो अनौठो यात्राको कथा धेरैलाई सुनाए। लुइगीलाई छाडेर सबैजनाको ध्यान अब एन्टोनियोतर्फ मोडियो। मानिसहरू उसको राम्रो भाग्यमा चकित परेका थिए। जब सहरका सबैभन्दा धनी व्यापारी लुइगीले यो खबर सुने, तब ऊ ईर्ष्याले चूरचूर हुन थाल्यो। त्यस टापुका राजाले एन्टोनियोलाई बहुमूल्य र बेकार जनावरको सट्टामा यति धेरै दुर्लभ गहना र ढुङ्गाहरू दिएछन्। त्यस्तो जाबो उपहार त संसारकै सबैभन्दा गरिब किसानले पनि राजालाई दिन सक्थे। सोचौं, यदि मैले राजालाई कुनै मूल्यवान चीज दिएँ भने उहाँले मलाई के दिनुहोला? सायद एन्टोनियोले पाएको भन्दा पनि अमूल्य चीज। लुइगीले मनमनै सोच्दै खुसी हुन थाल्यो। त्यसपछि लुइगीले आफ्नो जहाजलाई चाहिने सामान भन्दा बेसी भव्य मूर्तिहरू, बहुमूल्य चीजहरू र उत्कृष्ट कपडाले बनेका लुगाहरूले भरिदिए। त्यसपछि ऊ त्यहाँबाट टापुका लागि प्रस्थान गर्यो। टापुमा पुगेपछि उसले राजालाई आफू एन्टोनियोको असल साथी हो र राजालाई एकपटक भेट्न चाहेको भनी झुटो सन्देश पठायो। यो सुनेर राजाले प्रसन्न भएर लुइगीलाई पनि भोजनको निम्तो दिए। राजाबाट बहुमूल्य उपहार पाउने अपेक्षा राख्दै दरबार पुगेर लुइगीले राजालाई आफूले ल्याएका अनेक उपहारहरू प्रस्तुत गरे। जब राजाले लुइगीको उपहार देखे, उनी छक्क परे। ओहो, यति धेरै उपहार! म तपाईँको उदारताबाट साह्रै प्रभावित भएँ लुइगी। यति अनमोल उपहारको बदलामा तपाईँलाई म के दिन सक्छु? अन्यलमा परे। राजाले उनलाई भने। राजाले भोजनपछि केही समय आफ्ना सल्लाहकारहरूसँग लुइगीलाई के उपहार दिने भन्ने बारे गहन छलफल गरे। छलफल सकिएपछि लुइगीलाई शाही कोठामा बोलाइयो। हामीले तपाईँलाई कस्तो उपहार दिने भन्ने बारेमा लामो समय बहस गर्यौं। अन्तत हामी एक साझा सम्झौतामा आइपुगेका छौं। हामीले तपाईँलाई जे दिन गइरहेका छौं त्यो हाम्रो लागि साँच्चै अमूल्य छ। त्यसपछि राजाले आफ्ना सेवकहरूलाई उपहार ल्याउन आदेश दिए। लुइगीले आफ्नो उत्साहलाई मुस्किलले नियन्त्रण गरे। उनले एन्टोनियो भन्दा कम्तीमा 20 गुणा बढी रत्न र सुन पाउने आशा गरेका थिए। केही छिनमा राजाले लुइगीलाई मखमली कपडाले ढाकिएको रेशमी उपहार दिए। लुइगीले उत्तेजित भएर कपडा हतार हतार उठाए। उपहार देखेर उनी निशब्द भए। त्यहाँ एउटा भुत्लै भुत्लाको बल जस्तै देखिने वस्तु राखिएको थियो। जब त्यो बल आफै त्यहाँबाट सर्यो, लुइगीले महसुस गर्यो कि त्यो एउटा बिरालो थियो। तपाईँको साथी एन्टोनियोले हामीलाई दिनुभएको बहुमूल्य बिरालोहरूले भर्खरै केही बच्चाहरू जन्माएका छन्। तपाईँले हामीलाई यस्ता अद्भुत उपहारहरू दिनुभएको हुनाले हामी पनि तपाईँलाई हाम्रो सबैभन्दा बहुमूल्य सम्पत्ति दिन चाहन्थ्यौं र हाम्रो लागि योभन्दा अमूल्य अरू केही छैन। कृपया यो उपहार हाम्रो तर्फबाट स्वीकार गर्नुहोला। जब लुइगीले राजाको हँसिलो अनुहारमा हेरे, उनले महसुस गरे कि राजाको लागि त्यो सानो बिरालोको बच्चा लुइगीले दिएको सम्पूर्ण खजाना भन्दा धेरै मूल्यवान थियो। लुइगीलाई थाहा थियो कि यस अवसरमा उसले मुस्कुराउँदै राजालाई धन्यवाद दिनुपर्छ र उसले पाएको उपहार खुसी भएको झैं नाटक गर्नुपर्छ र उसले त्यसै गर्यो। एन्टोनियोले पाएको जस्तै बहुमूल्य धन सम्पत्ति लिएर घर नफर्के तापनि लुइगी पहिलेभन्दा पक्कै पनि बुद्धिमान भएर फर्किएको थियो। यो रहेको थियो इटालीको लोककथा अनौठो उपहार। तपाईलाई यो कथा के कस्तो लाग्यो? आजको लागि कथा सकिएको छ। आजको कथा केही छोटो रहेको थियो, तथापि तपाईलाई रमाइलो लाग्यो भन्ने अपेक्षाका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।